प्याराग्लाइडिङ त हामी उडिसकेपछि मात्र हो नि त प्यारासुट पुरै खुल्ने। सो प्यारासुट उड्नु अगाडि नै यसरी जम्प हान्दाखेरि चाहिँ उताबाट स्ट्रङ विन्ड चाहिँ आयो अरे, अनि हाम्रो प्यारासुटलाई डल्लो पारेर सिधै फ्री फल भयो क्या। म क्लिफबाट जम्प हानेँ, मेरो प्यारासुट खुल्दै खुलेन। I'm Sushma Sharma. म चाहिँ I was born in Pyuthan, so is in the western part of Nepal, but brought up in Kathmandu. So म चाहिँ प्याराग्लाइडिङ एक्सिडेन्ट सर्भाइभर हो। So I survived falling from 300 feet in Pokhara Sarangkot and getting multiple spinal injuries. So I'm here एकदम वान पिसमा।
हजुरको लाइफ कसरी चलिरहेको थियो इन्सिडेन्ट अगाडि?
यस्तो थियो, मैले ब्याचलर्स चाहिँ बिबिए गरेको हो। अनि बिबिएमा चाहिँ एक्चुली अब प्लस टूमा साइन्स पढेपछि बिबिए पनि कसरी जोइन गरेको भन्दा चाहिँ I was not interested in science, ल पढ्छु भनेको थिएँ। बट ड्याडले अग्री नगरेर चाहिँ हुन्छ नि, यसो ड्याडले नै तिमीलाई एकदम बिबिए सुट हुन्छ भनेर चाहिँ मलाई बिबिए पढेर के हुन्छ थाहा नपाएर म चाहिँ हुन्छ नि बिबिए जोइन गरेर मान्छे, but I was enjoying BBA like anything होइन। मेरो लागि चाहिँ अब मेरो ड्याडले गरिदिएको बेस्ट डिसिजन जस्तो भएको थियो मलाई। सो स्टडी पनि एकदम इन्जोय गरिरहेको थिएँ। प्लस म चाहिँ अब रोट्र्याक्ट होइन, रोटरीको पेरेन्ट अर्गनाइजेसन रोट्र्याक्टमा चाहिँ म आबद्ध थिएँ त्यो बेला, अहिले पनि छु। सो एकदम एक्स्ट्रा एक्टिभिटिजहरूमा एकदमै एक्टिभ होइन। सो एकदम बिजी लाइफ हुने, कलेज एन्ड कलेजपछि इभेन्ट्सहरू प्लस जब पनि गर्ने। सो हुन्छ नि एकदम बिजी बिजी टाइपको, स्याटरडे ह्याङआउट गर्ने साथीहरूसँग एकदम रमाइलो टाइपको हुन्छ नि लाइफ बितिरहेको बेला चाहिँ मेरो त्यो एक्सिडेन्ट ठ्याक्क भएको।
त्यो इन्सिडेन्ट भएको दिनमा लान मन लाग्यो हजुरलाई। Do you remember anything waking up that day? कुन दिन थियो?
एकदम लाइक त्यो बेलाको हुन्छ नि मलाई ऊ हुँदाखेरि चाहिँ के थियो भन्दा चाहिँ हामी रोट्र्याक्टबाट म त्यो बेला चाहिँ क्लबको प्रेसिडेन्ट थिएँ। अनि हामी चाहिँ प्रेसिडेन्ट सेक्रेटरिज मिट भनेर हाम्रो त्यो इयरको फर्स्ट इभेन्टमा पर्वत गएको थियौँ। पर्वतबाट हामी बेनी घुम्दै वान विकको ट्रिप थियो हाम्रो। सो हामी क्लबबाट तिनजना हामी साथी गएको थियौँ। सो सबै घुमघाम गरेर उताको पोखराको साथीहरूसँग घुमेर अब त्यो दिन चाहिँ प्याराग्लाइडिङ गरेर अनि हाम्रो 1 बजेको चाहिँ काठमाडौँ आउने बस थियो होइन। सो 11, 11:30मा प्याराग्लाइडिङ गरेर हामी फर्किनुवाला थियौँ। सो अगाडिको नाइट पनि पार्टी गरेर साथीहरूसँग एकदम रमाइलो गरेर एकदम त्यस्तो केही पनि नै त्यो थिएन कि एकदम जली मुडमा ल आज त प्याराग्लाइडिङ गर्ने हो टाइपले हुन्छ नि गरेर अनि अब घर फर्किनुपर्छ सेट जस्तो वान विकदेखि चाहिँ हामी पर्वत, पोखरा, बेनी we are having so much fun होइन। सो त्यस्तो टाइममा चाहिँ थियो। सो त्यस्तो केही नै थिएन। I so excited, मेरो फर्स्ट एक्सपिरियन्स थियो होइन अब प्याराग्लाइडिङको। सो एक्साइटेड थिएँ, त्यसपछि घर जाने हो भनेर। सो केही पनि हुन्छ नि त्यो मर्निङमा आज मसँग यस्तो हुनेवाला छ टाइप्स केही पनि नै भएको थिएन। अब हामी उठ्यौँ, अब ब्रेकफास्ट गरेर अनि त्यो हामी फर्स्टमै प्याराग्लाइडिङ गर्ने, त्यसपछि चाहिँ मेरो कजनको घरमा गएर चाहिँ लन्च गरेर अनि हामी काठमाडौँ फर्किनुवाला थियौँ। सो साथीहरूसँग उठेर हामी तिनजना केटी नै गएको थियौँ क्लबबाट। सो चिल पारामा अगाडिको दिन अब ढिलासम्म पार्टी भएको थियो। सो पार्टीबाट 2 बजीतिर त सुतेको थियौँ। सो बिहान छिटछिटो उठेर ब्रेकफास्ट गरेर होइन एकदम चिल मुडमा अनि ठ्याक्कै स्टोरी अपडेट गर्दै हुन्छ नि एकदम म चाहिँ एकदम सोसल बटरफ्लाई हो कि। So any time story update गर्दै now I'm going for paragliding भन्दै अनि ठ्याक्क अब हामी त्यसपछि प्याराग्लाइडिङ कम्पनीमा हुन्छ गयो। त्यो पनि मेरो पोखराको एकजना साथीले रिकमेन्ड गरेको कम्पनी हो कि। अनि त्यहाँ गएर अनि त्यहाँको तिनजना पाइलट चाहिँ हामीसँग अब गाडीमा बसेर साराङकोट गएको थियो हामी। सो त्यहाँ चाहिँ मैले सोधेर यहाँमध्ये को हो सबसे एक्सपिरियन्स पाइलट भनेर जब चाहिँ he was pilot Dharma. So उहाँले चाहिँ म हो भनेपछि म त हजुरसँगै गर्ने है, म त I don't wanna take risk टाइपको के जोकिङमै होइन, म त हजुरसँगै गर्ने हो भनेर। अनि उहाँलाई चाहिँ I guess 37 इयर्सको एक्सपिरियन्स थियो कि एज अ पाइलट होइन। सो सोधिवरी होइन, अरू चाहिँ अलिक यङ यङ हुनुहुन्थ्यो, he was bit mature. अनि म त हजुरसँगै गर्ने भनेर त्यहाँ अब पाइलटहरूसँग जिस्किँदै हुन्छ नि हामी गइरहेको थियो साराङकोट। अनि it was such a good weather के त्यहाँ। तर अगाडिको रातिहरू चाहिँ पुरै पानी परिरहेको थियो होइन, पोखरा त एकदम पानी पर्ने ठाउँ हो नि त। सो रातभरि पानी परे पनि बिहान चाहिँ कस्तो ब्राइट सनी डे थियो। हामी साराङकोट जाँदा नि मजाको एभ्री वान वाज प्याराग्लाइडिङ है, यति धेरै मान्छे डिफ्रेन्ट कम्पनीज देख्दा नि वाउ अब भन्दै होइन स्टोरी अपडेट गर्दै गइरहेको थियो। So it was such a good day होइन। अनि अब त्यही हो साथीहरूसँग ल गर्ने अनि लन्च गर्ने काठमाडौँ जाने भनेर एकदम स्मुथ वेमा गएको मर्निङ थियो मेरो चाहिँ।
त्यसपछि do you remember हजुर अब प्याराग्लाइडिङ गर्दै गर्दाखेरि समथिङ वेन्ट रङ भनेर रियलाइज गर्न पाउनु भयो कि पाउनु भएन?
यस्तो भयो, मैले अब त्यो बेला के रियलाइज गरेँ होइन, मेरो चाहिँ अब जब म ठ्याक्क हाम्रो के भएको हो भन्दा चाहिँ प्याराग्लाइडिङमा युजली के हुन्छ, हामी हार्नेस लाउँछौँ अनि ठ्याक्क पाइलटको अगाडिको सिट हुन्छ अनि त्यसमा बसेर अनि क्लिफ हुन्छ अनि we run होइन, रन गरेर we jump and then त्यो प्यारासुट खुलेर हामी प्याराग्लाइडिङ गर्ने हो नि त। सो मलाई हार्नेस लगाएको इभन मेरो पिक्चर पनि छ कि बिफोर that यस्तो गरेर वरिपरि प्याराग्लाइडिङ होइन त्यो गरेको। अनि त्यसपछि हार्नेस लगाएर अब हुन्छ नि पाइलटले हामीलाई भन्नुहुन्छ नि त अब यसरी रन गर्ने यस्तो गर्ने सबै हार्नेसहरू लगाइदिनु भयो, it's heavy होइन। सो सबै त्यो सबै याद छ मलाई। एन्ड then हामी जम्प हेभी हुन्छ, जम्प गरेर जम्प गरेको समय याद छ। त्यसपछिको चाहिँ मेरो के भयो 2 to 2.5 आवर्सको मेमोरी नै छैन होइन। सो एज पर डक्टर्स हाम्रो चाहिँ एकदमै सकिङ केही कुरा चाहिँ हामीसँग भयो भने त्यो बेला चाहिँ मेरो मेमोरी गयो होइन। त्यो सायद मलाई लाग्छ म अब we are falling, अब थाहा छ नि त कति फिटको हाइट हो, अब म बाँच्दिनँ भन्ने मलाई फिल भएर सायद म माथि नै लड्नुभन्दा अगाडि नै फेन्ट भएको हुनसक्छ है, बट त्यो मेमोरी छैन मेरो। अनि त्यसपछि एज पर my dad होइन, अब उहाँ त मेडिकल फिल्डको हो, सो उहाँले भन्नुहुन्छ हामी चाहिँ अब लाइफमा मुभ अन हुन्छ नि हुनको लागि पनि हाम्रो बडीको मेकानिजम कस्तो हुन्छ अरे भन्दा चाहिँ कुनै कुरा एकदम सकिङ छ भने त्यो हाम्रो मेमोरीले त्यो चाहिँ डिलिट गरिदिन्छ अरे क्या त्यो टाइम होइन। सो सायद त्यो भएर होला मेरो डक्टरहरूले चाहिँ तपाईँको सायद पछि आउँछ मेमोरी फिर्ता त्यो 2.5 आवर्सको भन्नुभएको थियो, but it has been 8 years, अहिलेसम्म चाहिँ मलाई त्यो 2.5 आवर्सको मेमोरी चाहिँ कम्प्लिटली इरेज छ। म सिधै आँखा खोल्दाखेरि म हस्पिटलमा थिएँ, वरिपरि डक्टर्स पुलिसहरू हुनुहुन्थ्यो होइन। सो मलाई के पनि नै याद छैन क्या के भयो कस्तो भयो, म कसरी हस्पिटलसम्म पुगेँ के पनि याद छैन मलाई। जम्प हानेको समय याद छ, त्यसपछि चाहिँ के पनि याद छैन।
आफूले आफूलाई कस्तो अवस्थामा पाउनुभयो त्यति बेला?
यसो त्यो ठ्याक्क अब आँखा खोल्दाखेरि लाइक सिमिलर होइन, आँखा खोल्दा चाहिँ अब त्यो अलिकता क्लियर थिएन मेरो भिजन होइन। अनि यसो हेर्दा वरिपरि म कहाँ छु भनेर सोद्धाखेरि चाहिँ अब त्यहाँ पुलिसले होइन आएर अब तपाईँको प्याराग्लाइडिङ एक्सिडेन्ट भयो, तपाईँ हस्पिटलमा हुनुहुन्छ भन्नुभयो। अनि मैले फर्स्टमा चाहिँ के सोधेँ भन्दा चाहिँ अब सुनिन्छ नि त कि त जम्प हान्ने बेला एक्सिडेन्ट हुने हो कि त ल्यान्डिङ बेला होइन। त्योभन्दा अलि अगाडि पनि कतिजनाको ल्यान्डिङको बेला एक्सिडेन्टहरू भइरहेको थियो कि होइन। अनि सो मैले चाहिँ अनि सोद्धाखेरि कतिखेर जम्प हान्ने बेला कि ल्यान्डिङ गर्ने बेला भनेर सोधेँ, त्योहरू चाहिँ मलाई क्लियरली याद छ होइन। सो उहाँले चाहिँ तपाईँ माथिबाटै खस्नुभएको भनेर भन्नुभयो। अनि म लाइक टपबाटै भनेर पनि मैले हुन्छ नि त्यो कन्भर्सेसन चाहिँ मलाई क्लियरली याद छ होइन। अनि मैले म बाँचेँ, म बाँचिरहेको छु भनेर मैले सकिङली चाहिँ भनेको थिएँ। अनि लाइक हजुर बाँच्नु भएको छ भन्नुभयो। त्यसपछि अब मलाई त म बोलिरहेको छु भने I'm okay भन्ने भयो। मेरो घाँटीमा चाहिँ यसरी त्यो कलर लगाइएको थियो होइन। त्यसपछि अब मेरो अब त्यहाँ हस्पिटलबाट चाहिँ मेरो ड्याडलाई कल गयो। अनि ड्याडीले चाहिँ के छ कस्तो छ भन्दाखेरि अँ ठिक छु म भनेर पनि भनेँ मैले ड्याडीलाई होइन। अब अनि त्यो भयो। त्यसपछि चाहिँ ड्याडीले ल अब ठिक छ भनेपछि ऊ गर्नु न डिस्चार्ज गरिदिनु भनेर। अनि ड्याडीले अहिले के भन्नुहुन्छ भन्दा चाहिँ you're so sucked रे क्या, त्यति माथिबाट खसेको छ बोलिरहेछ छोरी होइन, अनि ठिक छ भन्दा you're so sucked. अनि सबै चेकिङ भएको हो, चेकअपहरू भएको हो उसको भन्दाखेरि he meant कि एमआरआई सिटी स्क्यानहरू सबै भयो भनेर सोद्धाखेरि उनीहरूले चाहिँ जस्ट नर्मल एउटा एक्सरे चाहिँ मलाई याद छ because there was a medical officer, ऊ आयो अनि समथिङ अब कसरी गर्यो किन भन्दा म त यसरी नै सुतेको सुते हो नि त, मलाई त उठाउनु मिल्दैन थियो। सो आएर कसरी एक्सरे गरेको थियो, सो एक्सरे गरेको आधारमा चाहिँ उनीहरूले अँ केही पनि इन्जरी छैन ठिक छ भनेको अरे। तर मेरो चाहिँ यो ठ्याक्क C5 भनेको 1 2 3 4 फिफ्थवाला बोन चाहिँ कम्प्लिटली ब्रस्ट भएर फुटेको रहेछ होइन। सो यहाँ मेरो बोनै छैन होइन, मेरो त्यो कलर नभएको भए मेरो घाँटी नै होल्ड हुँदैन थियो होइन। सो त्यस्तो केसमा पनि उनीहरूले चाहिँ ठिक छ भनेर अब कति त्यो पोखराको कम्युनिटी हस्पिटल हो, कति चाहिँ लापरवाही हो कि गरेर अनि म त्यस्तो मान्छेलाई पनि उठाएर अनि उनीहरूले चाहिँ अब यहाँबाट अलिकति डिस्टेन्स 50 मिटर्स जस्तो हिँडाएपछि चाहिँ मलाई एकदमै वाल्ल भमिट भयो। अनि अब त्यसलाई प्रोजेक्टाइल भमिटिङ भन्छ, सिन्स अब मेडिकल सबैजना मेडिकल फिल्डको भएर चाहिँ I know this terms होइन। वाल्ल भमिट चाहिँ एक्सिडेन्ट केसमा भनेको चाहिँ it's life threatening के, एकदमै डेन्जर हो। अनि भमिट भएर म फेन्ट भएँ होइन, मलाई गाह्रो भएर म फेन्ट भएँ। मलाई त्यो बिस्तारै हिँडाएर लगेको पनि याद छ कि उतासम्म। अनि त्यसपछि चाहिँ उता अब त्यसपछि चाहिँ अब मैले ड्याडीको मुखबाट सुनेको, म फेन्ट भएँ। त्यसपछि म सिधै उठ्दा म चाहिँ मणिपाल होइन, गण्डकी मेडिकल कलेजमा थिएँ म त्यो बेला। सो ड्याडीले चाहिँ भमिटिङ भयो, एक्सिडेन्ट भएको 2 आवर्समा भनेपछि त्यो लाइफ थ्रेटनिङ हो नि त। सो उहाँले चाहिँ सोध्नु भयो अरे, के के चेक गराएको थियो भन्दा एक्सरे मात्र गरेको थियो भनेपछि he was so angry. अनि सिटी स्क्यान, एमआरआई के पनि नगरिकन यस्तो केसमा तिमीहरूले मेरो छोरीलाई त्यहाँबाट त्यहाँसम्म हिँडाएर लग्यो, म पुलिस केस गर्छु भनेर he was so furious. अनि त्यसपछि चाहिँ अब मेरो दिदी पनि डक्टर हो, सो उनीहरूले चाहिँ अब त्यो हस्पिटलमा नराख्ने, कस्तो खालको हस्पिटल हो भन्दा नर्मल कम्युनिटी हस्पिटल हो यो भनेपछि चाहिँ कहाँ छ त सिटी स्क्यान एमआरआईहरू कहाँ छ भनेर उहाँहरूले चाहिँ खोज्दाखेरि आफ्नो इन्टर्न साथी गण्डकी मेडिकल कलेजमा भएको देखेर त्यसपछि चाहिँ अब त्यहाँसम्म चाहिँ लगेर अनि सिटी स्क्यान एमआरआईहरू चाहिँ भएको थियो। भमिट भएको याद छ, फेन्ट मतलब मलाई गाह्रो भयो भनेर म भुइँमा लड्न आँटेको याद छ, त्यसपछि याद छैन। सिधै गण्डकी मेडिकल कलेजको आइसियुमा थिएँ म आँखा खोल्दाखेरि। अनि त्यसपछि चाहिँ मलाई याद छ। त्यो बिचमा मलाई कसरी ट्रान्सफर गरियो चाहिँ मलाई याद छैन। यो सबै कुरा चाहिँ मैले पछि थाहा पाएको हो होइन। के भन्नुभयो भन्दा चाहिँ के भएको थियो अरे भन्दा जब म चाहिँ हामी चाहिँ अब जब खस्यौँ नि ग्राउन्डमा, यस्तो हुँदो रहेछ, प्याराग्लाइडिङको सबै त्यो पाइलटहरूलाई चाहिँ फर्स्ट एडको ट्रेनिङ भएको हुँदो रहेछ। अनि हामी चाहिँ कस्तो ठाउँमा खसेको रहेछ भन्दा चाहिँ जहाँ चाहिँ गाडीहरू नजाने बाटो नभएको ठाउँमा हिलको तल होइन। सो त्यहाँ चाहिँ के भन्दा चाहिँ त्यो जो पाइलटहरू हुनुहुन्थ्यो नि प्याराग्लाइडिङ गर्न, उहाँहरूले आफ्नो हार्नेस निकालेर उहाँहरू नै तल जानुपर्ने। सो फर्स्ट एड ट्रेनिङमा चाहिँ यस्तो केसेसमा स्पाइनल इन्जरी हुनसक्छ भनेर उहाँहरूले चाहिँ त्यो प्ल्याङ्कहरू हुन्छ नि सबै यो अब यो कलरहरू अब लिन लग्नु भएको थियो, के थियो के के लिएर जानुभएको थियो अरे। अनि म चाहिँ त्यो अचेत अवस्थामा पाइलटसँग भेटिँदा चाहिँ मैले मेरो घाँटी दुख्यो घाँटी दुख्यो भनिरहेको थिएँ अरे क्या, होस थिएन अरे मलाई। अनि त्यो भनेपछि चाहिँ उहाँहरूले अब उसको घाँटी भनेपछि स्पाइनल इन्जरी हुनसक्छ भनेपछि प्ल्याङ्कमा सुताएर अनि घाँटी दुख्यो भनेको हुनाले घाँटी यसरी समातेर ल्याइदिनु भएको रहेछ हस्पिटलसम्म। सो त्यो चाहिँ मेरो लागि एकदम बेस्ट भयो कि उहाँ यो एक्सिडेन्ट केसेसमा युजली के हुन्छ भन्दा एक्सिडेन्टको इन्जरी भन्दा पनि तपाईँको चाहिँ प्रपर ह्यान्डलिङ नभएर चाहिँ मान्छे चाहिँ अब प्यारालाइसिस हुने, मोर इन्जरी हुने चाहिँ हुन्छ होइन। सो त्यो भएको हो अरे। अनि त्यसपछि यो सबै चाहिँ कसरी भन्दाखेरि चाहिँ मलाई एक्सिडेन्ट भएको मेरो 10-11 महिनापछि मलाई त्यही कम्पनीबाट कल आयो। अनि उहाँहरू एकछिन मसँग कुरा गर्नुभएको थियो। अनि त्यो बेला चाहिँ मैले थाहा पाएँ। प्लस अब मेरो कजन हुनुहुन्थ्यो त्यहाँ, मलाई हस्पिटल लगेदेखि, सो उहाँको मुखबाट सुने, अब ड्याडीहरूको मुखबाट सुने, सबैजनाबाट सुने, अब को कोबाट सुने होइन, तर बिस्तारै मैले थाहा पाएको कुरा चाहिँ। अनि त्यसपछि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई प्ल्याङ्कमै ल्याइयो अरे। अनि उसको घाँटीमा केही प्रब्लम हुनसक्छ भनेर त्यो कलर लगाइदिएको रहेछ। अनि अब म गण्डकी मेडिकल कलेजमा गएपछि त जो पनि आउनुहुन्थ्यो अनि मेरो यसरी हात उहाँहरूको हात दिनुहुन्थ्यो अनि यसरी तान्नु भन्नुहुन्थ्यो कि। अनि किन तानेको भन्दा चाहिँ न्युरोलोजी कतिको इन्ट्याक्ट छ भनेपछि मैले हात तान्न सकिरहेको छु भनेपछि मेरो स्पाइनल कर्ड कहाँ कहाँ काम गरिरहेछ होइन। अनि मेरो चाहिँ यो हात चाहिँ 2 महिना प्यारालाइसिस भएको थियो, यो हातमा चाहिँ मेरो इनर्जी नै थिएन होइन। यो हातले जे तान्न भन्दा नि म तानिरहेको थिएँ उहाँहरूको, तर यो हातले चाहिँ म केही पनि गर्न सकिरहेको थिएन। सो उहाँहरूलाई चाहिँ यो पार्टमा चाहिँ केही इन्जरी हुनुपर्छ भनेर शङ्का थियो। त्यसपछि सिटी स्क्यान, अब I don't remember होइन, अब सिटी स्क्यान एमआरआई अबमा के के हुन्छ जे होस् त्यो चेक भएपछि चाहिँ गण्डकी मेडिकल कलेजमा मेरो C1, C3 र C5 चाहिँ ब्रस्ट फ्र्याक्चर छ भनेर चाहिँ त्यहाँ पत्ता लाग्यो। अनि त्यो चाहिँ एकदमै डेन्जर के, C1, C3, C5 भनेको। तर एक्चुअली चाहिँ मेरो C5 चाहिँ I don't remember C5 हो कि C7 हो होइन। सो त्यो चाहिँ फ्र्याक्चर भएको रहेछ। त्यो चाहिँ पछि धुलीखेल हस्पिटलमा आएर चेक गरेपछि थाहा भयो। तर पोखरामा चाहिँ इभन त्यो पनि रङ चाहिँ पत्ता लागेको रहेछ क्या, 3वटा इन्जरी भनेकोमा मेरो एउटा मात्र इन्जरी रहेछ। अनि त्यो भनेपछि त अब एकदमै डेन्जर भयो। अनि मेरो ड्याडीहरूले चाहिँ हामी त्यहाँ चेक नगराउने, हामी काठमाडौँ नै ल्याएर गराउने भन्नुभयो। अनि अब कसरी ल्याउने भन्दा पहिला चाहिँ अब के अरे फ्लाइटमा एज अ एयर एम्बुलेन्स होइन त्यहाँको डक्टरलाई लिएर आउने भन्यो। तर फ्लाइटमा पनि बादलले अलिअलि हल्लिन्छ नि त, मेरो स्पाइनल इन्जरी, सो ड्याडीहरूले चाहिँ त्यो पनि रिस्क नलिउँ भनेर अर्को दिन चाहिँ हेलिकप्टर म्यानेज गरेर काठमाडौँबाट पोखरा हेलिकप्टर लिएर गएर मेरो दिदी डक्टर भएर ऊ आफै ड्याडी र दिदी नै गयो सँगै। अनि मेरो अरू दुईजना साथी म जोसँग गएको थियो, हामी 5जना चाहिँ उसमा पनि त्यो इभन त्यो पिक्चरहरू पनि थियो क्या, खिच्नु भएको थियो कि कजनले। त्यो एम्बुलेन्समा राख्दा पनि मलाई त्यो बेडकै बेडसिटबाटै यसरी ट्रान्सपोर्ट गरेको, मेरो ड्रेसहरू काटेर निकालेको, किन भन्दा अलिकति पनि दायाँ बायाँ भयो भने स्पाइनल कर्ड इन्जरीले गर्दा त म लाइफ लङ प्यारालाइसिस हुनसक्छ नि त। So everyone was so careful. So त्यो राम्रोसँग म्यानेज नगरिदिएको भए चाहिँ यस्तै हेलचेक्राइले गर्दा नै हो कि मान्छेहरूलाई प्यारालाइसिस हुने, बेड रिडन हुने चाहिँ। सो त्यो सबै वेमा काठमाडौँमा धुलीखेल हस्पिटलमा ल्याइयो, because नेपालको one of the best spinal surgeon Doctor Deepak Shrestha चाहिँ धुलीखेल हस्पिटलमा हुनुहुन्थ्यो। प्लस मेरो दिदी पनि धुलीखेलमै एमबिबिएस गरेर राख्नु भएको थियो। सो त्यहीँ ल्याएर अनि त्यसपछि मेरो चाहिँ अब सबै ट्रिटमेन्ट चाहिँ धुलीखेल हस्पिटलमा भएको हो।
खासमा त्यो हजुरको इन्सिडेन्टमा भएको चाहिँ के रहेछ, हजुरले त्यो थाहा पाउनुभयो?
मैले चाहिँ त्यो पुलिसबाट चाहिँ थाहा पाएको होइन। सो अब ड्याडीहरूले त कुरा गर्नुभयो नि त। सो I was hearing त्यो बेला हस्पिटलमा जब म त्यो हिँडाएर फेन्ट नहुँदासम्म I was hearing everything त्यहाँ होइन। होसमै थिएँ म, आधा होसमा थिएँ। अनि के भएको अरे भन्दा चाहिँ हामी क्लिफबाट जम्प हान्यौँ होइन। त्यो दिन चाहिँ कस्तो रहेछ भन्दा चाहिँ पोखरामा हाम्रो 2-3 दिन अगाडिदेखि राति पानी परिरहेको थियो होइन। त्यसले गर्दाखेरि चाहिँ प्याराग्लाइडिङ र हाम्रो जुन फ्लाइट हुन्छ नि प्लेन, त्यो सेम रहेछ क्या। वेदरहरू सबै मेन्टेन हुनुपर्ने रहेछ होइन। जस्तै हाम्रो एकदम फगी डे छ होइन, अनि त्यस्तो भनेपछि हाम्रो एयरपोर्टमा चाहिँ त्यो यस्तो अरेन्ज कलरको यस्तो खालको फ्ल्याग हुन्छ नि, हो त्यो जसले चाहिँ विन्डको डिरेक्सन देखाउँछ, त्यो एक्ज्याक्टली त्यो पनि साराङकोटमा थियो होइन। अनि त्यसले चाहिँ अब विन्डको प्रेसर, अब विन्डको डिरेक्सनहरू के के गर्ने हो अरे होइन। सो त्यो दिनमा चाहिँ के भयो अरे भन्दा चाहिँ 3 रातदेखि पानी परिरहेको हुनाले हावाको वेग चाहिँ एकदम अनप्रेडिक्टेबल रहेछ कि। सो त्यस्तो दिनमा चाहिँ प्याराग्लाइडिङ गर्नु डेन्जर हुँदो रहेछ होइन। सो त्यो टाइममा मेरो कति भन्दा चाहिँ 4500 रुपिस थियो प्याराग्लाइडिङको टिकट होइन। सो त्यो कम्पनीले चाहिँ अब हामी तिनजना गर्दाखेरि कति नै भयो। अब त्यो त्यहाँ नि पोखरामा नि अब एकदमै कमर्सियलाइज छ, अब एकदमै कम्पिटिसन छ, उनीहरूले दुई तिनजना मान्छे मात्र पाउनु नि उनीहरूको लागि ठुलो कुरा। सो जुन दिनमा प्याराग्लाइडिङ गर्नै हुँदैन उनीहरूले त्यो दिनमा त हामीलाई रोक्नु पर्ने नि त। उनीहरूले त हामीलाई आज वेदर ठिक छैन भने बरु हामी एक दिन एक्स्ट्रा पोखरा बस्थ्यौँ कि त पछि गर्थ्यौँ, तर यस्तो जोखिम छ भनी भनी त जसरी हामी फ्लाइट चाहिँ नराम्रो वेदरमा चढ्दैनौँ नि, त्यसरी हामीले फ्लाइट क्यान्सल गरे जसरी हाम्रो पनि प्याराग्लाइडिङ क्यान्सल हुनुपर्ने थियो। तर कम्पनीले चाहिँ अब सर्टेन अमाउन्ट अफ पैसाको लागि चाहिँ क्यान्सल गरेन। अब हामीलाई थाहा थिएन, it was a bright sunny day, हामी त गयौँ होइन। तर पछि के थाहा भयो भन्दा चाहिँ जब हामी यस्तो गरेर जम्प हान्यौँ, उताबाट स्ट्रङ विन्ड आएर, प्याराग्लाइडिङ त हामी उडिसकेपछि मात्र हो नि त प्यारासुट पुरै खुल्ने। सो प्यारासुट उड्नु अगाडि नै यसरी जम्प हान्दाखेरि चाहिँ उताबाट स्ट्रङ विन्ड चाहिँ आयो अरे, अनि हाम्रो प्यारासुटलाई डल्लो पारेर सिधै फ्री फल भयो क्या। म क्लिफबाट जम्प हानेँ, मेरो प्यारासुट खुल्दै खुलेन, म सिधै 300 फिटबाट सिधै म खसेँ क्या तल होइन। सो त्यो भयो। अब बिचमा के भयो I don't know, तर एज पर डक्टर्स होइन, काहीँ काहीँ न काहीँ ठोकेर इनर्जी ब्रेक भएको हुनुपर्छ, नत्र भने त त्यति माथिबाट खस्दाखेरि त मान्छे त टुक्रा टुक्रा हुन्छ नि त। तर काहीँ न काहीँ केही न केहीले गर्दाखेरि चाहिँ अब प्याराग्लाइडिङको हार्नेस कि त त्यो यत्रो डोरीहरू केहीमा सानो मात्रै अड्क्यो कि केही भयो कि, सो त्यो भएर इनर्जी बिचमा काहीँ ब्रेक भएको हुनुपर्छ, नत्र भने त त्यति माथिबाट खस्दाखेरि त मान्छे बाँच्ने त चान्सै छैन भन्नुभएको थियो क्या डक्टरहरूले। सो इभन होइन मेरो ड्याडीलाई भन्दा पनि तपाईँको छोरी यहाँ कसरी सर्भाइभ गरिरहेको छ, हामी वान पिसमा देखिरहेछौँ, यो नै मिरेकल हो। लाइक हामीले त यस्तो यस्तो नराम्रो एक्सिडेन्टबाट आएको यति राम्रो केस त हामीले अहिलेसम्म देखेकै छैन, लाइक this is like मिरेकलै भन्नुभएको थियो उहाँहरूले। सो कति केसेस चाहिँ मेडिकल मिरेकल्स हुन्छ नि त, we don't know how is she surviving होइन, सर्भाइभिङ, तर we are amazed भन्नुभएको थियो उहाँहरूले। सो सबैजनाले चाहिँ केही न केही यस्तो भएको हुनुपर्छ, नत्र भने चाहिँ त्यो वान पिसमा मान्छे यति हाइटबाट खस्दाखेरि आउने चाहिँ it's like इम्पोसिबलै भन्नुभएको थियो। सो अब pilot also don't know, I also don't know के भयो त्यहाँ, we survive.
So हजुरहरू दुईजनै खस्नु भएको हो नि त, could you do you know anything about the pilot?
यस्तो थियो, अब कम्पनीबाट कल आउँदाखेरि चाहिँ I asked होइन के भयो पाइलट धर्मालाई चाहिँ। सो उहाँहरूले के भन्नुभयो, म चाहिँ उहाँको काखमा परेको रहेछु। अनि जस्तै हाम्रो पाइलटहरूले पनि सकेसम्म आफ्नो प्यासेन्जरहरूलाई बचाउन खोज्छ नि, सायद पाइलट धर्माले पनि मलाई बचाउन खोजेको हुनसक्छ होइन। किन भन्दाखेरि चाहिँ म चाहिँ उहाँको काखमा थिएँ अरे क्या, अनि हामी चाहिँ यसरी आउँदाखेरि चाहिँ यसरी गर्दाखेरि ठ्याक्क लड्यो नि त। सो उहाँको चाहिँ अब खुट्टा यस्तो भएको हुनाले ढाड भाँचियो, उहाँको मल्टिपल इन्जरी भयो होइन। अनि मेरो चाहिँ टाउको यस्तो भएको हुनाले मेरो ठ्याक्कै यहाँको हड्डी धुलो धुलो भयो कम्प्लिटली, अनि मेरो यहाँ अगाडिको दाँत भाँचेको थियो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ इन्जरीको नेचर हेर्दा चाहिँ यसरी चाहिँ गएको हुनुपर्छ, घाँटीको यति धेरै जर्क भयो कि उसको त्यो घाँटीको हड्डी नै धुलो भएर होइन, कम्प्लिटली धुलो भएर नै भाँचियो भनेर भन्नुभयो। सो कम्पनीको अनुसार चाहिँ एकदमै धेरै इन्जरी रे धर्मालाई उहाँलाई चाहिँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँको एज अ पाइलट करियर चाहिँ सिद्धियो नै, प्लस अब उहाँ चाहिँ अपाङ्ग हुनुभयो। किन भन्दाखेरि चाहिँ अब अनि म हस्पिटलमा हुँदा म यो बेडमा थिएँ, मेरो साइडमा धर्माजी नै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम कराइराख्नु भएको थियो कि दुखेर अय्या अय्या। अनि मैले लाइक को हो कराएको भन्दा तिम्रो पाइलट भन्नुभएको थियो। तर अब मलाई चाहिँ पेन किलर लगाएर हो कि के हो, त्यत्रो हड्डी भाँचेको छ भन्छ, मलाई एउटा केही पनि पेन भएको होइन क्या एन्टायर ऊभरि। अनि अब मैले ड्याडीहरूलाई सोद्धा पेन किलर लगाइरहेछ स्ट्रङ स्ट्रङ त्यो भएर हो भन्नुभएको थियो। मेरो यहाँको हड्डी काटेर चाहिँ यहाँ घाँटीमा राखेर दुईवटा टाइटेनियम स्क्रु छ, अहिले नि मेरो यहाँ कटको इन्जरी छ होइन। सो यहाँ चाहिँ मेरो दुईवटा स्क्रु छ जसले चाहिँ मेरो हड्डीलाई चाहिँ यसरी जोडेको छ, त्यो चाहिँ लाइफ लङ हुन्छ। सो त्यो भएर चाहिँ मभन्दा चाहिँ उहाँ 10 टाइम्स मोर इन्जर्ड हो अरे। तर केस चाहिँ मेरो डेन्जर भयो, किन भन्दा कम्प्लिटली स्पाइनल ऊ भएर म चाहिँ यस्तो हुँदो रहेछ नि त, हाम्रो स्पाइनल कर्डमा चाहिँ जुन जुन इन्जरी भयो त्योभन्दा तलको पार्ट कम्प्लिटली नचल्ने रहेछ। सो मेरो त यहाँकै भयो भनेपछि मेरो बडी चाहिँ पुरै प्यारालाइज हुने चाहिँ एकदमै हाई चान्स थियो। तर त्यही हो, I was very lucky.
हजुरको ट्रिटमेन्टको प्रोसेसेसहरू, सर्जरिजहरू के कसरी हुन थाल्यो?
यस्तो भयो, फर्स्टमा चाहिँ मलाई यसमा चाहिँ म एउटा कुरा के मिस गर्न चाहदिनँ भन्दा चाहिँ यो एन्टायर जर्नीमा होइन, मेरो एक्सिडेन्टको मेरो लागि सबैभन्दा पेनफुल चाहिँ म जुन त्यो गण्डकी मेडिकल कलेजको आइसियुमा थिएँ नि त्यो दिन थियो। किन भन्दाखेरि चाहिँ अब जब मेरो गण्डकी मेडिकल कलेजमा आँखा खुल्यो होइन, एक्ज्याक्टली I remember same यस्तै नै सेटअप, because आइसियुमा यस्तै हुन्छ नि त, यस्तै टाइपको थियो। म पुरै कम्प्लिटली माथि हेरेर बस्नु पर्थ्यो होइन। अनि मेरो होस आइसकेको थियो, तर आइसियुको त्यहाँको अब डक्टर्स नर्सेसहरूलाई उहाँहरूलाई थाहा थिएन। अनि एभ्री वान वाज लाइक उहाँहरूको लागि त त्यो एक्साइटिङ केस भयो नि त, प्याराग्लाइडिङ केस आएको छ अरे भन्ने टाइपले आउनुभयो। अनि हेरेर ए 23 इयरको फिमेल बिचरा गयो है लाइफ टाइपले, अब बिचरा उहाँहरूलाई थाहा नै थिएन म सुनिरहेको छु होइन, बिचरा गयो है लाइफ भर्खरको केटी टाइपले भनिराख्नु भएको थियो। अनि मलाई त त्यो बेला के भयो भन्दा त जहिले मम ड्याड दिदीहरूसँग बसिरहेको मान्छे I was alone होइन। अनि यस्तो लाइक गाह्रो भयो कि मलाई चाहिँ। अनि त्यसपछि जो पनि आउँछ अनि यो हुन्छ उहाँहरूको लागि त म केस हो नि त, जो नि आउँछ यस्तो यस्तो गर्छ त्यो हेर्छ होइन। अनि त्यसपछि ला अब 3वटा फ्र्याक्चर रहेछ, C3 C5 C1, अब गयो है जिन्दगी बिचरा भर्खर केटी टाइप्सले भने I was hearing it है। अनि मेरो चाहिँ आँखाबाट यहाँ लाइक आँसु आइरहेको थियो। I was remembering everything कि मैले लाइफमा के के प्लान गरेको थिएँ, मेरो कस्तो चाहिँ मेरो के आजको हिजो म कस्तो थिएँ, आज म कस्तो भएँ, अनि मेरो कति धेरै प्लान्स थियो, ब्याचलर फाइनल सेमेस्टर रनिङ थियो होइन, आफ्टर that अब मेरो करियर प्लान के थियो होइन, एभ्रिथिङ क्या, मेरो family I was remembering my love होइन, एभ्रिथिङ के। अनि मलाई कस्तो ऊ भइरहेको थियो क्या त्यो बेला। अनि त्यो बेला चाहिँ म एकदम मम्मी ड्याडीलाई एकदम मिस गरिरहेको थिएँ क्या हस्पिटलमा। अनि लाइफमा नि डिफिकल्टी भन्ने के हो, मान्छेहरूले स्ट्रगल भनेको के हो, मलाई चाहिँ त्यो दिन चाहिँ एकदम क्लियरली भयो क्या, यति धेरै दुःख हुँदो रहेछ मान्छेलाई लाइफमा भनेर मैले 23 इयर्समा फर्स्ट टाइम फिल गरेको थिएँ। अनि अब त्यसपछि अर्को भने एकदमै पानी प्यास लागिरहेको थियो, तर मेरो इन्जरीले गर्दा मैले पानी नै खान पाउँदिनँ कि, किन भन्दा मैले पानी खाँदा मलाई सर्कियो भने त इन्फेक्सनले गर्दा त मेरो डेथ हुनसक्छ नि त, सो पानी खान दिनुहुन्न। अनि I was crying. अनि त्यसपछि त्यहाँ नर्स अब आउनुभयो होइन, अनि किन रोइरहेको, म पनि तिम्रै एजको हो भन्नुभयो। अनि मैले चाहिँ मलाई एकदमै
Please, please, please take some time.
अनि मैले चाहिँ मलाई एकदमै पानी प्यास लागिरहेछ, I want to drink मैले चाहिँ भनेँ। अनि उहाँहरूले चाहिँ आएर पालै पालो त्यो कटनलाई भिजाएर चाहिँ मेरो जिब्रो भिजाइदिइराख्नु भएको थियो, सो that मलाई पानी प्यास नलागोस्। अनि मलाई चाहिँ त्यो बेला एकदम मेरो मम ड्याडी याद आइरहेको थियो क्या, मेरो साथीहरू बाहिर आइसियु बाहिर लाइक हुन्छ नि एकदम उनीहरूलाई भेट्न पनि आउन दिँदैन नि त आइसियुमा। अनि मेरो पोखराको साथीहरू आइसकेको थियो, अनि भन्नुहुन्थ्यो बाहिर, अनि म सोध्थेँ बाहिर को छ मलाई कुर्न भनेर, अनि तिम्रो साथीहरू छ, उनीहरू बिचरा रोइ रोइ उनीहरूको फेसै पुरै सुन्निसक्यो, एक दुईचोटि भेट्न दिएको थियो होला सायद, मलाई राम्रै याद छैन, किन भन्दा आधा चाहिँ मेमोरी गइरहेको थियो, आधा आइरहेको थियो होइन, औषधिले पनि होला। अनि म चाहिँ एकदम मेरो मम्मीहरूलाई सम्झिरहेको थिएँ त्यो बेला। अनि त्यसपछि चाहिँ मेरो जिब्रो भिजाइदिएर उहाँहरू पालै पालो बसेर मेरो जिब्रो भिजाइदिनु भयो। अनि त्यसले गर्दा मलाई प्यास लागेन। अनि त्यो कारणले गर्दा म चाहिँ त्यो नर्सहरूलाई एकदमै म एकदम मनबाट आशिषै दिन्छु कि, किन भन्दा मलाई त्यो बेला सबैभन्दा पानीको जरुरत थियो, पानी पनि खानु मिल्दैन थियो, त्यस्तो इन्जरिज थियो। अनि त्यो बेला मलाई के फिल भइसकेको थियो, अब म त प्यारालाइसिस हुन्छु, मेरो लाइफ त सिद्धियो मेरो लाइफ होइन। So I was praying to God के म बरु मलाई प्यारालाइसिस हुनुभन्दा त बरु मलाई नबचाइदिनु, किन भन्दा I don't wanna be burden to my family भनेर चाहिँ मैले त्यो बेला चाहिँ भनिरहेको थिएँ, भगवान्लाई चाहिँ प्रे गरिरहेको थिएँ। एन्ड then next day जब मेरो ड्याडी आइपुग्नु भयो नि, अनि मैले चाहिँ मेरो ड्याडीको आँखामा फर्स्ट टाइम आँसु देखेको हो त्यो बेला। एन्ड then daddy आउनुभयो अनि मैले चाहिँ ड्याडीलाई, ड्याडी हजुर त यति धेरैजनालाई बचाउनु भइसकेको छ, like he's a senior consultant, हजुरले कति धेरैको ज्यान बचाउनु भएको छ, प्लिज मलाई प्यारालाइसिस हुन नदिनु है भनेर मैले फर्स्टमा ड्याडीलाई त्यही भनेको थिएँ। एन्ड then मैले फर्स्ट टाइम मेरो ड्याडीको आँखामा चाहिँ आँसु देखेको थिएँ। अनि जब चाहिँ म मेरो ड्याडीलाई भेटेँ अनि मलाई चाहिँ अब म बाँचेँ जस्तो भयो। सो त्यो नाइट चाहिँ मेरो लागि सबैभन्दा डिफिकल्ट थियो यो जर्नीको। तर जब म काठमाडौँ आएँ, मेरो पेरेन्ट्सहरूसँग भेटेँ, अनि त्यसपछि अनि लाइक यो पुरै जर्नीमा चाहिँ त्यो बेला चाहिँ मेरो बोयफ्रेन्ड, अहिले चाहिँ मेरो husband, he was like biggest support मलाई। सो ऊ आयो मलाई भेट्न, अनि मलाई चाहिँ के लाग्थ्यो, अब भर्खर केटा हो, अब छोडेर गइहाल्छ नि होइन मलाई भनेर मैले सोचेको थिएँ। तर उसले मलाई यति लाइक सपोर्ट गर्यो and now we are married होइन। तर त्यो बेला मैले के सोचेको थिएँ, त्यो बेला त्यो हस्पिटलमा हुँदा पनि अब हाम्रो लभ लाइफ पनि सिद्धियो, हामीले कति धेरै चाहिँ हामीले देखेको सपना म प्यारालाइसिस हुन्छु, अब हुन्छ नि मेरो अब लाइफ सिद्धियो भनेर सोचेको थियो। सो सबैजनाको सपोर्टले गर्दाखेरि चाहिँ म यति राम्ररी हिल भएँ होइन। सो पोखराको त्यो राति त म कहिले पनि बिर्सिन्न क्या, एन्टायर जर्नीको सबैभन्दा मेरो लाइफको मोस्ट डिफिकल्ट डे। किन भन्दा I thought क्या म प्यारालाइसिस भएँ, अब म त चल्नै सकिरहेको थिइनँ नि त। सो त्यो सोचेँ। तर यहाँ काठमाडौँ आएपछि मेरो फ्यामिली रिलेटिभ्सहरूलाई हामीले भेटेपछि चाहिँ म बिस्तारै त्यही बेला मेरो ममलाई भेटेपछि त म हिल भएँ जस्तो फिल भयो।
सर्जरी इन्टरभेन्सन हुनु अगाडि नै?
अगाडि नै, त्योभन्दा अगाडि नै मलाई काठमाडौँ ल्याएर अब हेलिकप्टर हेलिप्याडबाट निकालेर फर्स्टमा मैले मम्मीलाई भेटेपछि अनि मेरो रिलेटिभ्सहरू आएर भेटेपछि चाहिँ अब म ठिक भएँ अब म भन्ने मलाई त्यति इज भयो कि मेरो फ्यामिलीसँगै हुँदा। सो त्यो फ्यामिलीको सपोर्ट, सबैजना सँगै हुनु चाहिँ त्यति इम्पोर्टेन्ट हुँदो रहेछ। So one of the main reason म नेपाल छोडेर बाहिर जान नसक्नु पनि one of the main reason चाहिँ यो पनि हो क्या।
हजुर, अनि अब धुलीखेलमा ट्रिटमेन्टको कुराहरू गर्दाखेरि के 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 गर्नुपर्ने भयो हजुरको सर्जरिज अनि इन्जुरिजहरू के कस्तो रहेछ एक्चुअलिटीमा हेर्दाखेरि?
अनि त्यसपछि आएपछि अब मलाई एमआरआई र सिटी स्क्यानमा चाहिँ म कन्फ्युज भइरहेको छु है, किन भन्दा अब म आफू त डक्टर होइन नि त। सो त्यसपछि धुलीखेलमा आएर फर्स्टमा चाहिँ अब त्यो चेक गर्ने भन्ने कुरा भयो होइन। अनि गएर गर्दा चाहिँ त्यहाँ जुन धुलीखेल वा गण्डकी मेडिकल कलेजमा C1, C3, C5 burst fracture भनेको कुनै पनि रहेन रहेछ, C7 burst fracture चाहिँ रहेछ। सो त्यो चाहिँ कम्पेरिटिभली यो स्पाइनल इन्जरीको वान अफ the सबैभन्दा सेफेस्ट चाहिँ हुँदो रहेछ होइन। सो त्यो कारणले गर्दा त्यो भएपछि नै मेरो फ्यामिलीलाई चाहिँ एकदमै रिलिफ भयो, because उहाँहरू they were so scared नि त, जबसम्म अपरेसन हुँदैन उसलाई प्यारालाइसिस हुन्छ कि मर्छ कि बाँच्छ कि अब केही पनि थाहा छैन नि त डक्टरले होइन। त्यो सर्जरीभन्दा अगाडि चाहिँ मेरो ड्याडीलाई के भन्नुभएको थियो, अब तपाईँ त आफै डक्टर हो, झुट किन बोल्नु, उसको केस हजुरलाई थाहा छँदैछ, हामीले तपाईँलाई चाहिँ please be prepared for the worst भनेर अनि ओटीमा जानुभयो कि मेरो सर्जन चाहिँ। अनि मेरो ड्याडीले भन्नुहुन्छ उहाँलाई चाहिँ त्यो यस्तो धेरै गाह्रो भएर त्यो बाहिर बसेर त्यो ह्यान्डल गर्न मेरो ड्याडी चाहिँ साइडको रेस्टुरेन्टमा गएर ड्रिङ्क गरेर बस्नुभएको अरे क्या। ड्याडीले चाहिँ अब अपरेसन भएर आएपछि अब के नराम्रो भनिदिन्छ मेरो छोरी, उसको त लाइफ गयो भनेर उहाँलाई त्यो सहन त्यस्तो गाह्रो भएर छोरीको सर्जरी चलिरहेको छ, उहाँ चाहिँ साइडको रेस्टुरेन्टमा गएर ड्याड ह्याड टु ड्रिङ्क के त्यो सकलाई चाहिँ हुन्छ नि एक्सेप्ट गर्नको लागि रे होइन। सो त्यो भएर चाहिँ सो त्यो C7 चाहिँ फ्र्याक्चर हो भन्ने थाहा भयो र मेरो C7ले गर्दाखेरि चाहिँ मेरो यताको यो हात चाहिँ चलिरहेको थिएन, त्यो भयो। अनि यसमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ होइन, युजली हड्डी भाँचिँदा चाहिँ मेरो ड्याडहरूलाई के डर लागेको रहेछ, उहाँ त आफै लङ्सको डक्टर नि त, यस्तो केसेसमा चाहिँ हड्डी भाँचेर गएर हाम्रो हार्टलाई लङ्सलाई चाहिँ छेड्यो भने इन्फेक्सनले गर्दा मान्छे कि त स्पट डेथ हुने कि त इन्फेक्सनले मर्ने रहेछ। तर मेरो केसमा चाहिँ डक्टरले भनेको त्यो हड्डी धुलो धुलो भएर हुनुको रिजनले गर्दा चाहिँ जुन त्यो एकदम एक्सेसिभ त्यो खस्दाखेरिको जुन त्यो इनर्जी ब्रेक भयो नि, सो त्यसले गर्दा चाहिँ मेरो बडीमा चाहिँ फ्युचरमा केही पनि प्रब्लम भएन। नत्र कति केसेसमा के हुन्छ अरे, त्यो बेला चाहिँ इन्जरी नदेखिने, तर फ्युचरमा चाहिँ उनीहरूलाई चाहिँ त्यो जुन भित्र हाम्रो त्यो इनर्जी एकदमै धेरै गएर एब्जर्ब भएको छ नि, त्यो निक्लिँदाखेरि चाहिँ मान्छेहरूलाई के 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 हुन्छ नि, अरू प्रब्लम आउने हुन्थ्यो अरे। तर मेरो केसमा चाहिँ त्यो हड्डी भाँचेर इनर्जी पनि सबै लस भयो। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम वर्स्ट केसमा चाहिँ सबैभन्दा बेस्ट भयो कि मेरो C5को चाहिँ बर्स्ट इन्जरी हुनु चाहिँ सबैभन्दा बेस्ट भयो अरे। सो त्यस्तो भएको। यस्तो थियो, मलाई त अब म त्यही हो, प्यारालाइसिस हुन्छु, अब मेरो लाइफको त मैले अरू केही नसोच, सबै it was dark होइन, it was like this much dark होइन। मेरो लाइफमा मैले कति प्लान गरेको थिएँ, अनि त्यो बेला मलाई के रिग्रेट भइरहेको थियो भन्दा चाहिँ म यो गर्न चाहन्थेँ, मैले किन गरिनँ, अब त मेरो सिद्धियो नि लाइफ, मेरो त दिमागमा म ठिक हुन्छु त छँदै थिएन नि त, अनि मैले किन गरिनँ होला त, मलाई यो ठाउँमा जानु थियो, यो गर्नु थियो, म किन गरिनँ होला होइन। मलाई कस्तो त्यो रिग्रेट लागिरहेको थियो कि कति धेरै प्लान्स थियो मेरो होइन, अब एकदम एक्टिभ होइन, करियरको पुरै प्लानिङ भएको, ब्याचलर फाइनल इयरमा करियर कता जानु छ के जानु छ सबै प्लान गरिसकेको मान्छे अब सिद्धियो मेरो। अनि म चाहिँ अब म त मेरो फ्यामिलीको लागि बोझ हुने भयो भने मेरो अगाडि सबै त्यो अपाङ्ग मान्छेहरू आइरहेको थियो कि अब म त बेडको बेड हुन्छु होला। मेरो आफ्नै हजुरबा हजुरआमा 3-4 इयर्स प्यारालाइसिस भएर उहाँहरूको डेथ भएको थियो, उहाँहरूलाई सम्झेर अब मलाई त उठाउने बसाउने वासरुम लाने खुवाउने सबै फ्यामिलीले त होला, भगवान् मलाई किन यसरी बचाइरहेको, बरु मलाई मारिदिनु न, किन बचाइरहेको, म प्यारालाइसिस हुने भए त I was literally praying to God कि मलाई प्यारालाइसिस हुनु भए त प्लिज मलाई मारिदिनु, म बरु त्यो अपरेसन बेडमै मरे हुन्थ्यो भनेर म चाहिँ त्यसरी चाहिँ प्रे गरिरहेको थिएँ। अनि मेरो ड्याडीहरू चाहिँ एकदम अब पोजिटिभ नोटमा ठिक हुन्छ त्यस्तो भन्नुभयो, तर मलाई देख्ने बित्तिकै चाहिँ मेरो मम्मीलाई यति धेरै गाह्रो भयो कि मम्मीलाई ज्वरो आएर मम्मी त धुलीखेल हस्पिटल आउनै सक्नु भएन, ड्याडीले मम्मीको केयर गर्नु पऱ्यो। सो मेरो माइलो दिदी र मेरो बोयफ्रेन्ड चाहिँ कम्प्लिटली हस्पिटलमा मलाई 13-14 डेज जुन म हस्पिटलमा थिएँ कम्प्लिटली उहाँहरू दुईजनाले केयर गर्नुभएको। अनि सो ड्याडीलाई चाहिँ दिदीले उसको साथी पनि छ यहाँ भनिदिनु भएको थियो, अनि दिदी र ऊ दुवैजना डक्टर हो उहाँहरू चाहिँ, सो दुईजनाले मिलेर मेरो कम्प्लिट केयर गर्नुभयो। मम्मीले चाहिँ ड्याडीको के अरे ड्याडीले चाहिँ मम्मीको केयर गर्नु पऱ्यो घरमा। मम्मी त पुरै ज्वरो आएर त्यति दिन मलाई डिस्चार्ज गरेर नलाँदासम्म मम्मी त बेडको बेडमै।
हजुर, अब रिकभरीको यो जर्नी चाहिँ नि कस्तो थियो तपाईँको, कसरी?
सो फर्स्टमा चाहिँ मेरो सर्जरी चाहिँ डक्टर दीपक श्रेष्ठले गर्नुभएको धुलीखेलको, he is one of the most renowned spinal surgeon होइन। सो फ्यामिलीमा सबै अब मेडिकल हुन्छ नि प्रोफेसनल्स भएर चाहिँ धेरै कुरामा फाइदा भयो। प्लस यति पनि थाहा भयो कि नेपालमा यदि मेरो फ्यामिली चाहिँ त्यो स्टेटसमा थिएन कि उहाँहरूले हेलिकप्टर हायर गरेर जान सक्नुहुन्थ्यो, अब म राम्रो आउटकम आउँदैन थियो क्या, किन भन्दा एम्बुलेन्समा ल्याउने मेरो अवस्था थिएन, प्लेनमा ल्याउने थिएन। सो मेरो फ्यामिलीले त्यो बेला हेलिकप्टरमा 2.5 लाख लागेको थियो 8 वर्ष अगाडि होइन। सो मेरो फ्यामिली त्यो पोजिसनमा भएर रातारात त्यति पैसा म्यानेज गर्न नसकेको भए मेरो लाइफ त गयो होइन। सो मलाई अहिले फिल गर्छु कि सो मनीको पावर कति छ त होइन। त्यो बेला मेरो फ्यामिली एकदमै नर्मल ऊको म भएर पैसा नभएको भए म सायद अहिले प्यारालाइज हुन्थ्यो होला। अनि सबैले भन्नु प्लस हेलिकप्टर अब एयर एम्बुलेन्स गराएर जानको लागि पनि यहाँ पुरा नेता सभासद मन्त्रीसम्मको पावर लाउनु पर्ने। धन्न मेरो फ्यामिली चाहिँ अलिकति पोलिटिकली इन्फ्लुएन्स थियो र उहाँहरूले मन्त्रीको पावर लाएर हेलिकप्टरलाई एयर एम्बुलेन्स गरेर लानुभयो होइन। सो त्यो नभएको भए त आम मान्छे छ नि जो नेपालमा, उसको लाइफ त यत्तिकै सिद्धिने होइन रहेछ क्या, मलाई फिल भयो होइन। सो त्यो बेला सो उताबाट ल्याएर अनि त्यसपछि स्पाइनल सर्जन चाहिँ उहाँ चाहिँ त्यो बेला गोवामा हुनुहुन्थ्यो उहाँको कन्फरेन्सलाई। सो मेरो दिदी उसको स्टुडेन्ट भएको हुनाले दिदीले आफै प्लस उहाँको रिसर्च असिस्टेन्ट पनि हाम्रो अलि टाढाको रिलेटिभ होइन। सो दिदीहरूले रिक्वेस्ट गरेर, मेन उहाँको रिसर्च असिस्टेन्टले रिक्वेस्ट गरेर मेरो बहिनी हो प्लिज आएर हजुरले नै सर्जरी गर्नुपर्छ भन्दा उहाँले चाहिँ म कन्फरेन्समा छु, म आजको भोलि आउन मिल्दैन भनेपछि बरु will wait for 2-3 days तर हजुरले नै अपरेसन गर्नुपर्छ भन्नुभयो। किन भन्दा सर्जरीमा सर्जनको सबैभन्दा ठुलो हात हुन्छ होइन। सो बरु यत्रो दिन 2-3 दिन कुर्ने तर उहाँलाई नै ल्या के बाट गराउने भनेर। सो मेरो आज एक्सिडेन्ट भयो, भोलि म काठमाडौँ आइपुगेँ अनि अझ स्टिल 2 दिन वेट गरेर उहाँ चाहिँ गोवाबाट आउनु भएर अनि मेरो सर्जरी उहाँले नै गरेर अनि त्यो उहाँ फर्किनु भएको। सो मैले अहिलेसम्म उहाँलाई भेट्न पाएको छैन, किन भन्दा धुलीखेलमा जाँदा अब he's a very renowned surgeon, भेटिँदैन होइन। फोटो देखेको छु सरको होइन। अनि सो त्यो कारणले चाहिँ यति धेरै चाहिँ कनेक्सन एन्ड पावर चाहिन्छ क्या, होइन? सो त्यो रिकभरी प्रोसेस चाहिँ because I was in a hand of one of the best spinal surgeon, राम्रो भयो। अनि अपरेसन पछि चाहिँ उहाँले गएर ड्याडीलाई, अब मेरो फ्यामिलीलाई कङ्ग्रेचुलेट गर्नुभयो कि एकदम राम्रो भयो अपरेसन। हामीले पहिला चाहिँ अब डक्टरहरूले चाहिँ पहिला नेगेटिभ काउन्सिलिङ नै गर्नुहुन्छ नि त, किन भन्दा अपरेसनको बेला राम्रो भएन भनेपछि त फेरि पछि नराम्रो आउटकम आयो भने त हुन्छ नि, फ्यामिली एकदम डिभास्टेटेड हुन्छ भनेर। सो अपरेसन राम्रो भयो। ऊ एकदमै हिलिङ एजमा छ, भर्खर 23 इयर्स हो। सो हिलिङ एजमा भएको हुनाले चाहिँ she will recover fast। 2 मन्थको चाहिँ कम्प्लिट बेड रेस्ट गराउनुपर्छ। सो यो टाइटेनियम स्क्रु राखेको रिजन चाहिँ नर्मल स्क्रु अलि सस्तो हुन्छ, तर पछि निकाल्नुपर्छ है। सो स्पाइनल इन्जरीको केसमा अब यहाँ टाइटेनियम राखेन, फेरि काटेर निकाल्दाखेरि फेरि स्पाइनल कर्ड इन्जरी भयो भने डेन्जर हुन्छ भनेर बरु एकदमै धेरै खर्च भएको थियो ट्रिटमेन्टमा, होइन? सो टाइटेनियम स्क्रु नै राख्ने भनेर यहाँ दुईवटा टाइटेनियम स्क्रु छ, होइन? सो त्यो राखेर अनि त्यसपछि चाहिँ अपरेसन भयो। अनि अपरेसन वाज भेरी सक्सेसफुल। त्यसपछि मलाई कति 6-7 दिन हामी आइसियुमा नै भयौँ। अनि त्यसपछि चाहिँ मलाई नर्मल वार्डमा चाहिँ सिफ्ट गरेर अनि मेरो यहाँको हड्डी काटेर यहाँ राखेको हो। सो हिँड्न ओर्न सुरुमा गाह्रो थियो। सो 11-12 कति दिनमा चाहिँ म डिस्चार्ज भएँ। अनि घरमा गएर चाहिँ पुरै 2 मन्थ बेड रेस्ट गरेँ। अनि त्यसपछि चाहिँ तर म घर गएपछि त म फ्यामिलीसँग भएपछि त सायद त्यो फ्यामिलीको पावर हो कि के हो, म त धेरै हिल भइसकेको थिएँ, होइन? सो हिँड्न ओर्न चाहिँ अलिक गाह्रो भयो because यहाँ कट इन्जरी थियो। तर जस्ट 2 मन्थमा त म कम्प्लिटली रिकभर भएर मैले नयाँ जब पनि जोइन गरेको।
हजुरलाई how important was that support from family, parents अनि हजुरको relationship?
Yeah, it was like very important, होइन? फर्स्टमा फ्यामिलीले त सपोर्ट गर्ने भइहाल्यो, साथीहरूले सपोर्ट गरिरहेको थियो। मलाई चाहिँ त्यो बेला के थियो भन्दा चाहिँ ठ्याक्क म 6 इयर्स रिलेसनसिपमा थिएँ। अनि मैले के सोचेको थिएँ, अब मेरो सिद्धियो। अनि ठ्याक्क मेरो त्यो बेला चाहिँ बोयफ्रेन्डको चाहिँ सिक्स सेमेस्टरको एक्जाम थियो, होइन? अनि ऊ चाहिँ ठ्याक्क अब उसले चाहिँ म एक्जाम दिन्न भनेर बसेको थियो। अब म I can't handle this pressure, म दिन्न भनेको थिएँ। अनि उसको साथीहरू आएर मलाई चाहिँ, उसको नाम चाहिँ सञ्जय हो, सो सञ्जयलाई एक्जाम दिन भन सञ्जय, उसको इयर लस हुन्छ, होइन? उनीहरू त मेडिकल स्टुडेन्ट नि त भनेर। अनि मैले उसलाई बोलाएर एक्जाम देऊ न भनेको, उसले होइन, तिमी यस्तो छौ, म कसरी फोकस गर्ने एक्जाममा, म दिन्न, मेरो वान इयर लस भएर के भयो भनेको थियो। तर मैले उसलाई भनेर अनि उसले एक्जाम दिएको थियो, होइन? He passed, होइन? पछि सो जुन त्यो म 13-14 डेज हुँदा मेरो दिदी त आफ्नो दिदी हो, मेरो ब्लड रिलेसन, उसले त मलाई केयर गर्ने नै भयो, होइन, मेरो माइलो दिदीले। तर उसको जुन सपोर्ट थियो, ठ्याक्कै त्यो उसको एक्जाम पछि 2 विक्स चाहिँ स्पोर्ट्स विकले गर्दा छुट्टी भयो, होइन? सो उसले मलाई एभ्रिथिङमा यति सपोर्ट गर्यो। अब उठाउने, बसाउने, दिदीको ड्युटी हुँदा उसले बसेर कुर्ने, अनि अब खुवाउने, अब वासरुममा बाहिरसम्म लगिदिने, होइन? त्यो सबै मैले चाहिँ अब त्यो बेला एक्सपेक्टै गरेको थिइनँ कि अब अहिलेको एजको केटाले यति पनि गर्ला, होइन? सो अनि मैले चाहिँ उसलाई अपरेसन अगाडि के भनेको थिएँ, मलाई प्यारालाइसिस भयो भने please move on in life। अब हुन्छ नि, मलाई त्यहाँ कुरेर बसेर अनि आफ्नो लाइफ चाहिँ उ गर्ने होइन, मुभ अन इन लाइफ, अब you need to be a doctor, पछि राम्रो केटी बिहे गर्ने अनि आफ्नो लाइफ सेट गर्ने भनेको थियो। अनि त्यो बेला चाहिँ ठ्याक्क मेरो अपरेसन अगाडि चाहिँ उसले तिम्रो ठाउँमा मलाई यस्तो भएको भए तिमी छोड्थ्यौ मलाई भनेको थियो कि। अनि म ठ्याक्क मैले सोच्दाखेरि नेभर भनेको थिएँ नि। उसले म तिमीलाई केही गरेँ पनि छोड्दिनँ, प्यारालाइसिस हुनसक्छ, एभ्री वान न्यू, होइन? सो भयो भने पनि I will marry you भनेको थियो। सो त्यो कुरा त मेरो मनमा यस्तो धेरै चाहिँ त्यो बसेको थियो, होइन? अनि त्यो कुरा भयो। फ्यामिलीको सपोर्ट त आउँछ नै, बट हुन्छ नि, त्यो जस्ट अहिलेको टाइममा एकदम पासिङ रिलेसनसिपहरू हुने टाइममा, होइन, आफ्नो बोयफ्रेन्डबाट त्यति सपोर्ट पाउनु पनि it was like very big thing, होइन? त्यसले पनि मलाई एकदमै सायद धेरै पोजिटिभ कुरा चाहिँ ममा भर्दै गयो। त्यसले गर्दा चाहिँ मलाई एकदमै पोजिटिभ फिल भयो। अनि मेरो फ्यामिलीको, फ्रेन्ड्सको सपोर्ट, म फाइनल सेमेस्टरमा थिएँ। अनि त्यसपछि मेरो कलेजमा पढाइदेखि लिएर सबै, अब अलि टाइममा मैले राम्रोसँग पढाइ रिकभर गर्न नसकेको भए मेरो सेमेस्टर लस हुन्थ्यो, इयर लस हुन्थ्यो। तर साथीहरूको सपोर्ट, होइन, एभ्रिथिङले गर्दाखेरि चाहिँ त्यो औषधिले त काम गर्यो, तर जब चाहिँ हजुरले यति धेरै सपोर्ट पाउनुहुन्छ नि, हजुरलाई हिल हुन एकदमै इजी हुँदो रहेछ कि। सो मेरो केसमा चाहिँ अरू सबै मेरो वरिपरिको पिलर्सहरूको सपोर्ट चाहिँ एकदमै स्ट्रङ फाउन्डेसन भयो मलाई हिल हुनको लागि।
कुनै थर्ड पार्टीले मिसह्यान्डल गरेको, नेग्लेक्ट गरेको कुराले गर्दा आफ्नो लाइफमा कति इम्प्याक्ट पर्यो तपाईँलाई? So how do you perceive it अहिले हेर्दा?
अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ होइन, thank God मलाई थाहा भयो कि कति धेरै नेग्लिजेन्स भएको थियो है, र मैले मेरो स्टोरी यसरी सेयर गर्न पाइरहेको छु। तर मलाई थाहा नै नभएर कमन छ नि मान्छेहरू जुन अब हामीहरूकै नेपालमा भनौँ न दुर्गमबाट आउनुहुन्छ है, कस्तो कस्तो केसमा मिसह्यान्डलिङ भएर, बाटो खराब भएर स्पाइनल इन्जरी हुन्छ, त्यही बम्पी रोड्सहरूमा आउनुपर्छ, यहाँसम्म पुग्दाखेरिसम्म ठिक हुने मान्छेकै लाइफ पुरै ड्यामेज हुन्छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि, ओहो, लाइक यस्तो केसेसमा, एक्सिडेन्टको केसेसमा चाहिँ जसले चाहिँ तपाईँलाई केयर गरिरहेछ नि हस्पिटल ल्याउनुभन्दा अगाडि, त्यो कति इम्पोर्टेन्ट हुँदो रहेछ मलाई त्यो फिल भयो होइन। सो मेरो केसमा पनि सायद त्यो प्याराग्लाइडिङ कम्पनीले बहिनी आजको वेदर खराब छ, आज गर्न मिल्दैन, बरु भोलि गर कि त नेक्स्ट टाइम आएर गर भनिदिएको भए मेरो यो केही पनि हुनेवाला थिएन होइन। Thank God म यसरी बाँचिरहेको छु, तर मलाई केही नराम्रो भएको भए, म अहिले बेड रिडन भएको भए मेरो लाइफ हुन्छ नि अहिले जस्तो छ त्यसको त मेरो कम्प्लिटली अपोजिट हुन्थ्यो। अनि कोही थर्ड पार्टीले गर्दा मेरो त लाइफ पुरै ड्यामेज हुन्थ्यो नि त, भर्खरको 23 वर्षको केटीको होइन। सो त्यो कारणले गर्दा चाहिँ थर्ड पार्टीको नेग्लिजेन्सले गर्दा चाहिँ एकदमै नै धेरै चाहिँ असर पर्दो रहेछ। अनि जसले यो भिडियो हेरिरहेको छु होइन, हजुरलाई के भन्न चाहन्छु भन्दा काहीँ पनि हजुरले एक्सिडेन्ट यस्तो खालको फर्स्ट एडको केसेसहरू देख्नुभयो भने चाहिँ प्लिज है, फर्स्ट एड ट्रेनिङ नि हामी मतलब गर्दैनौँ नि, तर यो ट्रेनिङ लिनु कति इम्पोर्टेन्ट रहेछ मलाई फिल भयो कि। सो त्यो पाइलटहरूले फर्स्ट एड ट्रेनिङ नलिएको भए उनीहरूले मलाई न प्ल्याङ्कमा सुताएर ल्याउँथ्यो, न मेरो घाँटी समातिदिन्थ्यो, अनि न त गाडीमा राम्ररी ल्याउँथ्यो, मेरो त त्यही ठाउँमा स्पाइनल इन्जरी भएर म त प्यारालाइज हुन्थेँ नि, तर उनीहरूले धन्न त्यति लिएको रहेछ होइन। र हुन्छ नि मलाई त्यो ठाउँसम्म पुऱ्यायो, उनीहरू त मेडिकल प्रोफेसनल होइन, उनीहरू त नर्मल मान्छे हो नि। सो फर्स्ट एड ट्रेनिङको इम्पोर्टेन्स कति छ मैले चाहिँ त्यहाँ फिल भयो। सो कहीँ पनि हामीले कुनै पनि एक्सिडेन्ट केसेस देख्यौँ भने एकदम प्राइमरी हामीले जुन त्यो उपचार गर्छौँ नि, त्यसले मान्छेको लाइफ नि कतिसम्म बचाउँदो रहेछ मलाई चाहिँ त्यहाँ फिल भयो कि। सो त्यो नेग्लिजेन्सले गर्दा नि कति असर पर्न सक्छ र उनीहरूले गरिदिएको सानो सानो फर्स्ट एडको कुराले गर्दा नि हाम्रो लाइफमा चाहिँ कति धेरै चाहिँ इम्प्याक्ट पर्न सक्छ, मैले चाहिँ यो केसबाट फिल गरेँ।
हजुरले यो आफ्टर यस्तो ठुलो एक्सिडेन्ट, क्याटास्ट्रोफिक कुरा अब 8 वर्ष अगाडि भए तापनि I think it's difficult to move on from the trauma. अनि अहिले गर्दै गर्दा कतै एक्सिडेन्ट सुनियो या आफै फ्लाइटमा जाँदै गर्दाखेरि do you sometimes get terrified yeah PTSD, trauma केही छ हजुरलाई?
यस्तो हुन्छ, मलाई चाहिँ हाइटसँग चाहिँ मेरो एकदमै धेरै डर थियो पहिला। सो त्यो हाइटको फियरले गर्दाखेरि चाहिँ मलाई हुन्छ नि, म त्यो प्याराग्लाइडिङ मैले त्यो इन्सिडेन्टमा चाहिँ म त्यो प्याराग्लाइडिङ गर्न खोजेको रिजनै त्यो हटोस् भनेर हो क्या, त्यो डर हटोस् भनेर हो होइन। सो के अरे बट त्यहाँ जाँदा झन् ठुलो डर अब आयो नि त मलाई। सो मलाई हाइटको एकदमै फियर छ, अहिले पनि मलाई अलिकति ठुलो बिल्डिङबाट तल म हेर्न पनि सक्दिनँ होइन। अब I remember that all होइन। सो त्यो भएर फ्लाइटहरूमा चाहिँ मलाई त्यस्तो डर लाग्दैन, तर म कुनै पनि अलिक ठुलो हाइट, अलिक ठुलो हुन्छ नि क्लिफहरू कहीँ गइरहेको छु भने चाहिँ मलाई झलझल्ती याद आउँछ त्यो सबै कुराहरू। त्योबाट मुभ अन हुन चाहिँ मलाई अब फ्यामिली सबैको सपोर्टले गर्दा 2 महिनामा त म रिकभर भएँ। सो लाइफमा सबै राम्रो हुँदै गयो, त्यो रिजनले गर्दा चाहिँ धेरै डिफिकल्ट चाहिँ भएन। तर अहिले पनि हाइटको फियर चाहिँ मलाई एकदमै छ, म हेर्न सक्दिनँ।
हजुरले लाइफलाई हेर्ने एउटा पर्सपेक्टिभ, दृष्टिकोण फेरिएको जस्तो भएको छ अहिले?
धेरै नै भएको छ। म पहिला चाहिँ कस्तो थिएँ भन्दा चाहिँ एकदमै धेरै ओभरथिङ्क गर्ने खालको मान्छे हो होइन। सो ओभरथिङ्क गर्ने, ला यस्तो भयो भने के होला, यस्तो भयो भने के होला टाइपको सोच्ने थियो। तर यो इन्सिडेन्ट पछि चाहिँ मलाई के फिल भयो भन्दा चाहिँ there is something divine होइन, त्यहाँ केही न केही चाहिँ डिभाइन पावर छ जसले गर्दा चाहिँ सायद अब मलाई डक्टरले भन्नुभयो नि त तपाईँ वान पिसमा हस्पिटल आइपुग्नु भनेकै मिराकल हो। सो मिराकल्स ह्यापन्स होइन। So there is something divine जसले गर्दा चाहिँ मलाई बचायो होइन। सो म सायद पहिला चाहिँ म गडै भन्दिनँ, डेमनै छ भन्दिनँ, तर हुन्छ नि यो के डिभाइनले गर्दाखेरि चाहिँ म बाँच्न सफल भएँ नि त। सो त्यो रिजनले गर्दाखेरि चाहिँ मलाई एकदमै पोजिटिभ पर्सन भएँ म। पहिला म एकदमै ओभरथिङ्क गर्ने खालको मान्छे थिएँ, अहिले मलाई एभ्री वान होइन सेज कि तिमी कस्तो इन्जोय गर्छौ क्या लाइफ हुन्छ नि, मतलब तिम्रो म भने नि I'm a social butterfly होइन। सो मैले स्टोरिजहरू मेरो सबै पोस्ट गर्दा एकदम घुमघाम गर्नुपर्ने, एकदम रमाइलो गर्नुपर्ने मान्छे हो म। अनि सबैजना कति इन्जोय गर्छौ, कति टाइम म्यानेज गर्छौ भन्दा नि म जहिले के भन्छ भन्दा चाहिँ यो मेरो सेकेन्ड लाइफ हो, जति टाइम छ इन्जोय गर्नु छ मलाई। अब 8 वर्ष त भइसक्यो, म जति बाँच्छु नि मलाई जे जे गर्नु मन छ म पहिला चाहिँ अब म पछि गर्छु नि त भनेर राख्थेँ, अहिले चाहिँ मैले गर्न पाएसम्म म त्यो गरिहाल्छु कि होइन। सो त्यो भएर चाहिँ मेरो चाहिँ लाइफको पर्सपेक्टिभ चाहिँ के छ भन्दा चाहिँ मेरो लाइफमा भगवान्ले मलाई बचाइसकेपछि केही ठुलै पर्पस छ होला, केही न केही पर्पस छ होला जुन मलाई कम्प्लिट गर्नु छ भनेर चाहिँ म नेगेटिभ भन्दा नि त्यो इन्सिडेन्टले त झन् म पोजिटिभ भएँ र मेरो ओभर थिङ्किङ हेबिट त कम्प्लिटली नै गयो होइन। अहिले चाहिँ म सबै कुराको चाहिँ नेगेटिभ भन्दा नि पोजिटिभ पार्ट हेर्छु। जस्तो मेरो एक्सिडेन्ट भयो, त्यो नेगेटिभ भयो, तर एक्सिडेन्ट पछि म बाँचेँ नि, सो म यति स्ट्रङ भएर आएँ होइन। सो मलाई चाहिँ त्यो फिल भयो होइन। सो यो सबैले गर्दाखेरि चाहिँ म एकदमै पोजिटिभ पर्सन भएर चाहिँ आएँ। मेरो त्यो एउटा चाहिँ राम्रो पनि गर्यो एक्सिडेन्टले।
हजुरलाई लाइफको डेफिनेसन मैले सोधेँ भने what would be your answer?
लाइफको डेफिनेसन भन्दा चाहिँ म के भन्छु भन्दा चाहिँ हामीले धेरै लङ टर्म सोचेर टेन्सन लिएर बस्छौँ नि, त्योभन्दा पनि लिभ the moment. म चाहिँ एकदमै live the moment because you don't know next day के हुनेवाला छ, नेक्स्ट मोमेन्ट के हुनेवाला छ होइन। जस्तै म त्यो दिन एक्सिडेन्टको दिन बिहान ब्रेकफास्ट गरिरहेको थिएँ नि होटेलमा, मैले सोचेको थिएँ होला त नेक्स्ट मोमेन्ट मेरो आज मेरो best day because I was doing प्याराग्लाइडिङबाट worst day हुन्छ मैले सोचेको थिएन नि। सो लिभ the moment. अनि सबैभन्दा चाहिँ आफूसँग जे त्यो रिलेसनहरू छ नि, त्यो रिलेसन अनि आफ्नो पिआर बिल्डअप गर्नतिर लाग्नु। किन भन्दा तपाईँलाई प्रब्लम पर्दा मैले भने नि मेरो जुन फाउन्डेसन थियो, मेरो फ्रेन्ड्स, अब मेरो फ्यामिली, मेरो रिलेटिभ्स एन्ड रिलेसनसिप होइन, त्यो फाउन्डेसनले गर्दा पो मलाई हिल हुन इजी भयो। त्यो बेला मलाई सपोर्ट गर्ने मान्छे नभए त म डिप्रेसनमा जान्थेँ, एङ्जाइटीमा जान्थेँ, मेरो लाइफै अर्को हुन्थ्यो होला नि त होइन। सो एकदमै आफ्नो चाहिँ रिलेसनसिप बिल्डअप गर्नतिर लाग्नु एन्ड लिभ the moment क्या, किन भन्दा you never know next day के हुनेवाला छ। सो जति नै टाइम छ नि इन्जोय गर्नु। अनि म चाहिँ जहिले पनि I believe in कर्मा होइन, जहिले पनि म एकदम हेल्पफुल, अरूलाई सपोर्ट गर्ने खालको मान्छे थिएँ र गुड कर्माले गर्दा त म बाँचेको होला। सो अरूलाई नराम्रो गर्नुभन्दा अगाडि पनि it will hit you back भनेर चाहिँ सोच्दा हुन्छ। सो नराम्रो चाहिँ नगर्ने कि अरूलाई सकेसम्म राम्रो नै गर्ने। सो अरू धेरैलाई हेल्प गरेको हुनाले त्यो आशिष पनि लाग्यो होला मलाई जस्तो फिल हुन्छ। So believe in good karma, live the moment and be positive and happy.
Several injuries चाहिँ भयो होइन। इन्जुरी मेरो हेडको टेम्पोरल बोन फ्र्याक्चर भयो अनि त्यो टेम्पोरल बोन फ्र्याक्चर भएको कारणले मेरो ब्रेन इन्जुरी पनि भयो। अनि मेरो जुन ठाउँमा ब्रेन इन्जुरी भएको थियो त्यसले गर्दा चाहिँ मेरो लेफ्ट बडी पुरै प्यारालाइज भएको थियो। लेफ्ट बडी भन्नाले अब सानोदेखि पढिरहेको हो, ब्रेनको लेफ्ट हेमिस्फियरले राइट बडी, सरी ब्रेनको राइट हेमिस्फियरले लेफ्ट बडी अपरेट गर्छ अनि लेफ्ट हेमिस्फियरले चाहिँ राइट बडी अपरेट गर्ने भएर चाहिँ मेरो राइट ब्रेनमा चाहिँ राइट हेमिस्फियरमा चोट लागेको कारणले मेरो लेफ्ट बडी पुरै नै प्यारालाइज भएको थियो।